ब्रिटिस गोर्खा भूपू सैनिकहरूको पेन्सन लगायत विभिन्न मुद्दाहरूको आन्दोलन जारी नै छ। पल्टनको दौरानमा ऐतिहासिक अन्याय भएको ठहर भएको हुनाले एकजना 83 वर्षको भूपू सैनिकले उसको 36 वर्षको छोरीलाई युके ल्याउन सफल भएको छ। हामी छोरीलाई लिनको लागि हिथ्रो एयरपोर्ट गएका थियौँ। बाउ छोरी भेटेपछि कतिको खुसी भएको छ, अब पुरा भिडियो हेर्नुहोस्। ल, रेडिङ आइपुग्यो काशी, कस्तो लाग्यो त?
हजुर दाइ, एकदम रमाइलो लाग्यो।
छोरी आइसक्यो आज, कस्तो लाग्यो त तपाईँलाई बाबा?
छोरी आयो, खुसी लाग्यो।
यो एक वर्ष अगाडिको भिडियो हो। हाम्रो काशीले एक वर्षभित्र नै नेपाल गएर बिहे गरेर जमाईलाई पनि युके ल्याएर दुवैजनाले फुल टाइम काम गर्दैछ। यो कुरा मैले यहाँ किन उठाएको भने काशीले अप्लाई गर्ने बेलामा सुरुमा रिजेक्ट भए पनि ऐतिहासिक अन्याय भएको भनेर कोर्टमा एपिल गर्न पाइन्थ्यो। कोर्टमा जाँदाखेरि प्रायः जस्तो हाम्रै पक्षमा फैसला हुन्थ्यो, सजिलैसँग युके आउन पाइन्थ्यो। तर 5 अक्टोबरमा होम अफिसले नयाँ पोलिसी ल्यायो। त्यो पोलिसीले अब उपरान्त अदालतमा एपिल गर्न नपाउने, सिर्फ एडमिनिस्ट्रेटिभ रिभ्यू मात्र गर्न पाउने भएको छ। त्यो ठिक भएन, यसले मानव अधिकारको हनन भयो भनेर यहाँको ब्यारिस्टरहरूले मुद्दा लगाएको थियो। त्यसको जुडिसियल रिभ्यूको हियरिङ अस्ति 19 जुनमा भयो। अब यसको रिजल्ट कस्तो हुन्छ मैले अब आउने भिडियोहरूमा देखाउने छु। अस्ति 19 जुनमा भएको जुडिसियल रिभ्यूको दिनमा गोर्खालीहरू अथवा G10को मेम्बरहरू कोही उपस्थित भयो कि भएन, तपाईँलाई केही जानकारी छ?
हेरिङ थियो भन्ने चाहिँ पछि थाहा भयो मलाई रहेछ। तर त्यहाँ हामी जानुहुन्थ्यो कि हुन्थेन त्यो हामीलाई थाहा पनि थिएन, खबर पनि भएन। तर मैले विशेष सूत्रबाट थाहा पाए अनुसार दुईजना जुतबहादुर गुरुङ र कृष्णबहादुर राई गएको भन्ने मैले सुने। तर उनीहरू चाहिँ त्यहाँ के भनेर पसेछन् भने गोर्खा क्याम्पेनर भनेर पसेको रहेछ। हेरिङ सुरु भयो र एकजना पछि उनीहरूले उठेर हिँडेछन् र पछि फर्केर नआएरहेछ। अनि जजले चाहिँ नि पछि यो क्याम्पेनरहरू चाहिँ यसरी गयो, उनीहरूलाई पर्खने कि कन्टिन्यू गर्ने भनेर सोधेछ। सोधिसकेपछि एउटा जसले उसलाई लग्यो, एउटा अमुक जुन एउटा वकिल हो, म उसको नाम लिँदिनँ, आउँछ आउँछ भनेछ उसले चाहिँ। तर उसकै एउटा बारिस्टरले चाहिँ नि अब आउँदैन भनेपछि जजले के फिल गर्यो भने इम्बारेस फिल गर्यो, किनभने त्यो त अनादर गरेको भयो नि त कोर्टलाई, उठेर हिँड्न त पाइँदैन भित्र पसिसकेपछि। कोर्टलाई अनादर गर्नको लागि हाम्रो नाम लिएर अर्थात् क्याम्पेनर भनेर भित्र किन गएको? त्यहाँ त अब जुतबहादुर गुरुङले म पनि सत्याग्रहको अथवा कृष्णबहादुर राईले पनि म सत्याग्रहको मेम्बर भनेर जानु पर्थ्यो, किनभने मार्चको 27 तारिकको म्यान्डेट अनुसार अब ग्रुप 10मा जता जे गरे तापनि एक अर्कामा सरसल्लाह गरेर सल्लाह अनुसार मात्रै जाने र वार्ताको विरुद्धमा हुने कुनै पनि क्रियाकलापहरू नगर्ने भनेर त्यहाँ 7जनाले त साइन नै गरिसकेको छ। बाँकी भएकोहरू पनि उनीहरू भर्चुअलमा आएको कारणले गर्दा साइन गर्न भ्याएको थिएन। उनीहरू भर्चुअलमा आएर सहभागिता भएपछि उनीहरू पनि त्यसमा सहमति भएको हो भन्ने मानिन्छ। त्यसकारण जति बेला पनि जहिले पनि त्यो मर्यादालाई उल्लङ्घन गर्ने बानी हाम्रो मानिसहरूको भएको कारणले नै हामीलाई ब्रिटिस गभर्मेन्टले पनि टेर्दैन। नटेरेको कारण एउटा मूल कारण त्यो हो कि अब यस्तो गर्ने भनेर चाहिँ सल्लाह हुन्छ, तर फेरि त्यो सबै मर्यादा उल्लङ्घन हुन्छ भन्ने अनुसारको काम पनि उनीहरूले गर्दैन र आफै जान्ने भएर जान्छ। यदि जानै पर्ने थियो भने, यदि गएकै हो भनेदेखि चाहिँ नि सत्याग्रहको नाम लिएर जानु पर्थ्यो। आफ्नो संस्थाको नाम लिएर म सत्याग्रहको प्रमुख संयोजक हुँ अथवा म सत्याग्रहको प्रवक्ता हुँ भनेर जुतज्यूले पनि त्यसरी जानुपर्ने थियो। त्यसरी अभियन्ता अथवा क्याम्पेनर भनेर जाँदाखेरि सम्पूर्ण गोर्खा क्याम्पेनरहरूलाई चाहिँ अलिकति हामीलाई लाज पनि हुन्छ, किनभने त्यसरी गएर एउटा मर्यादित ठाउँमा कोर्टमा गएर कार्यक्रमै नसकिकन उठेर हिँड्नु भनेको मर्यादाको उल्लङ्घन गर्नु हो, त्यो कोर्टलाई चाहिँ अमर्यादित गर्नु हो। त्यसले पनि एउटा सन्देश जान्छ।
कि यिनीहरूमा अनुशासन छैन, यिनीहरूमा सुन्न सक्ने त्यो सुन्ने शक्ति पनि छैन, धैर्यता पनि छैन, यिनीहरू चाहिँ हताश खालको मान्छे मनस्थिति भएको व्यक्तिहरू हो भन्ने कुरा चाहिँ त्यसरी जान्छ। यदि ऊ बसेर त्यहीँ चाहिँ के भन्नु पर्थ्यो भने लास्टमा यदि बोल्ने मौका दिएको भए त्यहाँ कुरा के चलेको थियो भने होम अफिसले अब एप्लाई गरेर रिजेक्ट भएकाहरूको रिअपिल गर्न नपाउने भन्ने प्रकारले होम अफिस प्रस्तुत भएको भन्ने कुरा सुनिन्छ। तर यदि गोर्खा अभियन्ता हुँ भनेर गएका ती भनाउँदा अभियन्ताहरूले पनि के गर्नु पर्थ्यो भने अन्तिमसम्म बसेर नेपालमा भएका अथवा यता आउन चाहेका हाम्रा भान्जा भान्जीहरूलाई चाहिँ उनीहरूको अवस्थालाई राम्रोसँग चाहिँ कन्भिन्स अथवा बुझाएर अपिल गर्न चाहिँ दिनु पर्थ्यो भनेर अलिकति इमोसनल खालको कुराहरू गरिदिएको भए जजको मन पनि पग्लिन्थ्यो होला र अनि केही न केही होम अफिसले पनि निर्णय गर्नको लागि कर लाग्थ्यो। तर उहाँहरूले त्यो नगरिकन उठेर हिँड्नुभयो। यो चाहिँ एकदमै खेदजनक छ। यो म त खेद प्रकट नै गर्छु, किनभने त्यसरी गइसकेपछि चुपचाप लाएर उँधो मुन्टो लाएर बाहिर निस्किन चाहिँ हुने थिएन। लाजको मर्ने कुरा हो यो।
युकेको लागि नेपाल सरकारले नयाँ राजदूत नियुक्ति गरेको छ। अब राजदूत चेन्ज भएपछि G10 विघटन हुन्छ, कन्टिन्यू हुन्छ या अबको वार्ता कसरी अगाडि बढ्छ बताउनुहोस्।
G10 चाहिँ लोकदर्शन रेग्मी राजदूत हुने बेलामा गठन गर्नुभएको हो, किनभने बेन वालेसले सम्पूर्ण गोर्खाहरू एक भएर आउनुपर्छ भनेर भन्नुभएको थियो 2021 सेप्टेम्बर 8मा। त्यही दिनमा नै भएको हो। अहिले नयाँ राजदूत अर्को अहिले जुन जाँदै हुनुहुन्छ ज्ञानचन्द्र आचार्यज्यू, उहाँले त्यसलाई निरन्तरता दिनुभएको देखिन्छ। तर वास्तवमा एकदमै उहाँले पनि निरन्तरता नै दिनुभएको भन्ने कुरा पनि म भन्न सक्दिनँ, किनभने पटक पटक सत्याग्रहका टिमहरू गएर अल्टिमेटम दिइरहँदा पनि उहाँले खुसी खुसी लिनु काम गर्नुभयो। यदि उहाँले ग्रुप 10 नै एकता हुनुपर्छ भनेको भए तपाईँहरू सबैको सहमत छ यसमा, सबैजना किन आउनु भएन, सबैजनाले किन सिग्नेचर गर्नु भएन, तपाईँहरू मात्रै किन आउनुभयो भनेर सोध्नु पर्थ्यो होला जस्तो लाग्छ मलाई। हुन त उहाँले पटक पटक एमओडीसँग जुन उहाँहरूको स्तरीय चाहिँ एउटा राज्यमन्त्री स्तरको चाहिँ नि टेबल टक हुन्थ्यो, वार्ता हुन्थ्यो, उहाँले गोर्खाहरूकै पक्षमा चाहिँ नि बोल्नु चाहिँ भएको छ। मैले त्यो बोलेको कुरालाई बोलेकै भन्नुपर्ने हुन्छ। हाम्रै पक्षमा बोल्नुभएको छ। बरु हाम्रै गोर्खालीहरू जो वार्ताको चाहिँ प्रतिनिधि भएर गएका थिए, बरु उनीहरूले बरु पटक पटक एउटा निम्न स्तरको एउटा लेबरले जस्तै, दासले जस्तै हामीलाई खाना पुगेन, यस्तो दिएन, यो दिएन, खानामा छुट्यायो, लुगा छुट्यायो, यहाँ त्यहाँ धेरै पटक एउटै कुरा दोहोऱ्याउनु भयो। तर राष्ट्रियता र स्वाभिमान र समानताको विषयमा कुरा गर्नु भएन। तर म चाहिँ 3 पटक गएँ, 3 पटक त्यो कुराहरू मैले चाहिँ गरेकै छु। र बाँकी र ग्रुप 10को कुरा अब हाम्रो अहिलेको बहालवाला भन्नाले ज्ञानचन्द्र आचार्यज्यू जानुहुन्छ। गइसकेपछि अर्को एउटा डाक्टर पन्त चाहिँ नियुक्त हुनुभएको छ नेपाल सरकारबाट राजदूतको लागि। ग्रुप 10 रहन्छ रहन्न भन्ने कुरा हामीले पटक पटक कृष्णबहादुर राईज्यूबाट सुनेकै छौँ, तपाईँले पनि सुन्नु भएको छ कि यो ग्रुप 10 केही पनि होइन, यसलाई त म अहिले भर्खरै डिजल्भ गर्न सक्छु, यो केही पनि होइन, मैले गठन गरेको भनेर उहाँले पटक पटक भन्नुभएको हामी सबैले सुनेका छौँ कि होइन। त्यस कारणले गर्दा अब यो ग्रुप 10 नै निरन्तरता हुनुपर्छ भन्ने चाहिँ पनि होइन, किनभने राजदूत फेरिएपछि यो प्रवक्ता स्रवक्ता यो स्पोक पर्सन भन्ने पनि फेरिनुपर्छ भन्ने मान्यता हो मेरो। किनभने उहाँले पनि माखा मारेन, उहाँले चाहिँ जहिले पनि आफैले मैले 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 मात्रै गरेको, मैले एमओडीसँग गरेको, मैले भनेको, मैले लेखेको मात्रै भन्नुहुन्छ। अहिले पनि हिजो अस्तिको इमेलमा पनि, हाम्रो ग्रुप 10लाई पठाएको इमेलमा पनि ल यो 35वटा चाहिँ जवाफ दिनुपर्नेमा ल तपाईँ तिमीहरू सबैले मलाई लेखेर देऊ भनेर एउटा आदेश, एउटा हुकुम पठाए जस्तो गरेर इमेल पठाएको छ। मसँग त्यो इमेल पनि छ। अनि त्यो गर्नु भनेको उसको व्यक्तिवादी हाबी हो, मैले मात्रै गरेको भन्ने कुरा हो। त्यस कारणले गर्दा यो कुराहरू पनि अब हामीले अफिसियली विरोध गर्नुपर्ने हुन्छ, किनभने जबसम्म हामी ग्रुप 10 नै हो भने, यसलाई निरन्तरतै दिने हो भने हामी फेस टु फेस बसेर, मिटिङ बसेर छलफल गरेर नै गर्नुपर्ने हुन्छ। बाँकी रह्यो 35वटा त्यो जवाफ, त्यो एमओडीले मागेको जवाफको कुरा आजभन्दा 2 महिना अगाडि, लगभग 2 महिनाभन्दा अगाडि नै चाहिँ नि हाम्रो ग्रुप 10कै सदस्य अथवा बिजिडब्लुएसका संयोजक मेजर टिकेन्द्र दल देवानजीले लगभग त्यसको मोटामोटी एउटा बनाएर दिइसक्नु भएको छ नेपाल सरकारलाई भन्नाले राजदूतावासमा, र हामी ग्रुप 10लाई पनि दिइसक्नु भएको छ र राजदूतले पनि त्यो कुरालाई स्वीकारेको छ। र अब यसलाई बरु थप घट गर्ने, यसैलाई चाहिँ बनाउने, बरु हामीले कहीँ थप्नु छ भने घटाउनु छ भने यसलाई परिमार्जन गर्ने, त्यसपछि यसलाई नै बनाउने र नेपाल सरकारले पनि यही नै बनाउनु पर्छ भन्ने प्रकारको स्वीकारोक्ति चाहिँ प्रकट गरिसकेको अवस्थामा र त्यो मिनट भइसकेको अवस्थामा फेरि म गर्छु, ल मलाई लेखेर देऊ भनेर चाहिँ एक प्रकारको त्यसरी हुकुम चलाउने चाहिँ उसको पल्टनको गोर्खा मेजर थियो होला, तर हाम्रो गोर्खा मेजर होइन। हामी सरह हो भने बराबरै हो। काम गर्नुपर्छ, गोर्खाको हितको लागि गर्छ भने सबैको सल्लाह लिएर सबैको कुराहरू राखेर त्यसलाई चाहिँ मिनट्स गरेपछि एउटै आवाजबाट जानुपर्छ हामी। त्यो नै ग्रुप 10 हो। त्यस कारणले गर्दा यसलाई निरन्तरता दिने नदिने भन्ने कुरा चाहिँ अबको मिटिङले तय गर्छ। 27 मार्चको जुन मास मिटिङ थियो हाम्रो एनआरएनले जुन राख्यो, जुन एउटा मञ्च हामीलाई तयार गर्यो, प्रेमका भाइले चाहिँ गर्नुभयो, धन्यवाद दिन्छु। त्यहाँ नै तयार भइसकेको छ जुन 7वटा र 3वटा चाहिँ घोषणापत्र जुन त्यहाँ आएको गोर्खाहरूले चाहिँ जुन समाजले नै एउटा म्यान्डेट दिएको कुराहरू छ त्यसलाई चाहिँ मान्नुपर्ने हुन्छ। यदि मान्नुहुन्न भने उहाँहरू सडकमा जानेहरू एक प्रकारले एउटा किता छुटिसकेको छ, किनभने हामी सडकमा जान्छौँ भनेर उहाँहरू चाहिँ विज्ञप्ति दिँदै अल्टिमेटम दिँदै हिँडिसक्नु भएको अवस्था छ। तर टेबल निरन्तर हुनुपर्छ भन्ने पनि हामी छौँ। भनेपछि कता कता इन्डाइरेक्टली चाहिँ भङ्ग भइसकेको अथवा फरक भइसकेको भन्ने देखिएको छ। त्यस कारणले अबको यो अन्तिम मिटिङमा चाहिँ तयार हुन्छ यसलाई निरन्तरता दिने या नदिने भन्ने विषयमा त्यो मैले मात्रै भनेर पनि हुँदैन, किनभने म त एउटा आमरण अनसनकर्ता हुँ र ग्रुप 10को सदस्य पनि हुँ। त्यस कारण मैले त्यो फुइलाएर यो हुन्छ हुँदैन भनिहाल्न म मेरो व्यक्तिगत कुराले मात्रै हुँदैन। तर यिनीहरूको कार्यशैली देखेर र अहिलेसम्मको जुन गतिविधिहरू देख्दाखेरि एउटा किता दुई चारजना मान्छे एउटा किता चाहिँ ग्रुप 10बाट अलग्गै भएर उनीहरू चाहिँ अल्टिमेटम दिएर अथवा नेपालमा रिट पनि हालेर जुलाई 1बाट चाहिँ अनसन बस्छु भनेर भनिसकेको अवस्थामा, तर हामी त्यसमा छैनौँ। त्यस कारणले गर्दा हेर्दाखेरि चाहिँ नि अलग भयो जस्तो देखिन्छ, तर अफिसियली चाहिँ त्यो अलग भएको छैन। ग्रुप 10 अझै यथावत नै छ। तर अब कसरी जाने, राजदूत नै फेरेर नयाँ राजदूत आइसक्नु भएपछि त हामी अनसनकर्ता त कसैले फेर्नु मिल्दैन 3 जनालाई। अब बाँकी भएको चाहिँ जतिजना छौँ जो टेबल टकबाटै समाधान गर्नुपर्छ, हामी वार्ताबाटै जानुपर्छ। यो अरू अन्य गतिविधिहरू जो वार्तालाई चाहिँ असर पार्ने खालका गतिविधिहरू गर्नु हुँदैन भन्ने पक्षकाहरू पनि हामी छौँ नि त। भनेपछि हामी चाहिँ त्यसरी जान्छौँ। त्यस कारणले गर्दा यो ग्रुप 10लाई निरन्तरता दिने नदिने भन्ने कुरा त अबको मिटिङले तय गर्छ, मलाई चाहिँ त्यो लाग्छ।